सँगसँगै जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू थप 4 उच्च पदस्थ अधिकारीहरूमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्न सिफारिस गरिएको छ। त्यसरी सिफारिसमा परेकाहरूमा केपी शर्मा ओली, रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ रहेका छन्। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था रहेको छ। त्यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। ओलीले गोली हान्न आदेश नदिएको र प्रदर्शनकारीहरूलाई पूर्व मनसाय राखेरै हत्या गरेको नभएपछि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीहरूको हताहती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएको भन्दै प्रश्न उठाइएको छ। जाँचबुझ।